टिकटक बनाउनेहरूको यहाँ क्रेज।
ढले ढले।
ढले ढलेमा पक्कै बनाउँछ। यो यताको चाहिँ पुरै ढले ढलेमा जस्तो लाग्यो। पल्लारे साइला कि वल्लारे साइलाको। Welcome back to my new vlog. So आज भ्लगमा स्वागत छ। म चाहिँ यहाँ आएको छु ठाडोले दुःख दिएर। यो ठाडो साला स्टार्टै नभएर ब्याट्री बसेर डाउन भएर त्यही भएर ओह्रालो स्टार्ट गर्दै आएको। माथिदेखि यहाँ तल झर्दासम्म भर्खर स्टार्ट भयो। अब हेरौँ साला कुद्छै कुद्दैन होइन, कुद्यो भने ठिकै छ, कुदेन भने पनि यसलाई लगेर चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। कति दिन भयो, एक हप्ता भयो, एक हप्ता जति भयो होला यसलाई नकुदाएको। एक हप्ता पनि भएको छैन, त्यति चाहिँ भयो होला। अनि ब्याट्री पुरै डाउन भएछ कि। अनि यो किक नभएको गाडीको समस्या भनेको यो चिसोमा ब्याट्री डाउन भयो भने यसरी के धकेल्नुपर्छ के ओह्रालो यसरी ढाक्नुपर्छ अनि मात्र हो। सो अहिले भने चाहिँ म यहाँ खोला छेउमा आइपुगेको छु। साला ठाडोले दुःख दिएर होइन, त्यही यो बल्ल बल्ल स्टार्ट भयो। अब चाहिँ उकालो जानुपर्छ फेरि। ओट लगाइदियो फेरि यहाँ न्युट्रलमा छ क्या, फेरि ओह्रालो बग्यो भने ओह्रालो गयो भने फेरि खोलातिर पस्यो भने कहाँबाट ल्याउनु होइन। अनि अब एकछिन स्टार्ट भयो बल्ल बल्ल, अहिले यसलाई चाहिँ अब एकछिन तताउनु दिउँ, तातिन दिउँ, अनि तातेपछि चाहिँ उकालो जानुपर्छ फेरि। उकालो जाँदा फेरि स्टार्ट बन्द भयो भने फेरि ओह्रालो झर्नुपर्छ। अनि मैले चाहिँ यहीँनिर राखिदिएको छु क्या, यहाँनिर चाहिँ यहाँ राख्यो भने के हुन्छ भने मैले स्टार्ट बन्द भयो भने फेरि यो ओह्रालो लाँदाखेरि स्टार्ट हुन्छ। त्यही भएर मैले चाहिँ यहाँ राखिरहेको छु। यसलाई एकछिन तताउँछु अब, अनि तताएपछि निस्किनुपर्छ गाइज है। सो बाटो चाहिँ अहिले चाहिँ निकै राम्रो बनाएको छ, एकदम राम्रो गरेको छ यस्तो यो पुरिदिएर, नत्र भने यहाँनिर खाल्टै खाल्टो ढुङ्गा ढुङ्गा थियो, अहिले चाहिँ एकदम राम्रो भएको छ। थोरै माथिदेखि झऱ्यो त म। एकछिन तताउनु पऱ्यो नि त साला। ठिक छ, फेरि ओह्रालो घटाउनु पऱ्यो। आज चाहिँ घाम पनि त्यस्तो राम्रो लागेको छैन, पुरै डम्म भएको छ आकाश होइन, बादल लागेर खुलेकै छैन क्या। नतिखेर त घाम कस्तो मस्त लागिरहेको हुन्थ्यो। एकचोटि चेक गरी हेर्छु ल म, हुन्छ हुँदैन। यसलाई अफ लौडा लसुन यस्तो छ क्या। अब फेरि हाक्नु, ओह्रालो हाक्नुपर्छ। तात्यो होला भनेको त। You can C guys, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन, टिकटक बनाउनेहरूको यहाँनिर क्रेज।
ढले ढले।
ढले ढलेमा पक्कै बनाउँछ। यो यताको चाहिँ पुरै ढले ढलेमा जस्तो लाग्यो। पल्लारे साइला कि वल्लारे साइलाको अवस्था हेर्दा त्यस्तो देखिन्छ। अनि के पार्क भन्छ यो?
नेसनल पार्क।
त्यो पार्कमा चाहिँ हेर्नु यहाँ आजको के भन्छ यो? के को बिहा यो?
कुन पार्क भन्छ क्या यसलाई?
सो अहिले भनेर चाहिँ हामी चाहिँ चट्टसँगले बिहामा पनि गएर आएर अब बिहेको चाहिँ देखाएन केही चिजहरू पनि। अनि यहाँ चाहिँ आएर चिया खाँदैछौँ चट्ट हामी यहाँ दाइ र म। अनि यहाँ उता अगाडि चिया खाँदै फेरि पर हेर्दै आहा आनन्द छ फेरि दृश्य उता मनमोहक दृश्यहरू। फुल चाहिँ माडेर सक्ने भयो। आमामा। खुट्टाले भएन भन्दै हुनुहुन्छ खेलाडी मानवहरू। ओ खेलाडी मानवहरू, ओ my God, जोस छ, तातेको छ, तातेको छ। आजको खेल एकदम रमाइलो गइरहेको छ।
एकदम।
एकदम तातेको छ दुईजना टोली, एकदम तातेको छ दुईजना टोली। आठ कति भइसकेको छ? 8-12 भइसकेको छ। ओ my God, राम्रो प्रहार, पोइन्ट मार्न सफल हुनुभएको छ यताको खेलाडी।
सर्भिस गर्दै हुनुहुन्छ फेरि, एकदम उत्कृष्ट प्लेसिङ, राइट पोइन्ट थप्न सफल हुनुभएको छ यताको खेलाडी। फेरि हाम्रो रेफ्री हुनुहुन्छ उता। ओ my God, उत्कृष्ट प्लेसिङ, ओ my God, राम्रो ड्राइभ थियो उतापट्टिबाट पनि, तर बल उठ्न सफल भएन।
बराबर।
हेलिकप्टर सट आइरहेको छ यता।
12-12 है।
12-12 हुन सफल भएको छ। खेल निकै रोमाञ्चक गइरहेको छ आजको दिन। झन्नै कट्यो, यतिले कटेन, यतिले कटेको पोइन्ट मर्ने सक्थ्यो। सर्भिस, ओ my God, अलिकति पावर बढी भएको कारणले गर्दाखेरि आउट जान सफल, नुन बढी खाएको कारणले। रेफ्रीले खुट्टाले बल टिपिदिएको अवस्था अहिले। उत्कृष्ट सर्ट हानेर पोइन्ट फेरि थप्न सफल हुनुभएको छ उताको खेलाडी। यता र उता मात्रै। उत्कृष्ट प्लेसिङ यताको खेलाडीको।
14-15।
निकै उत्साहित, निकै खुसीमा हुनुहुन्छ यताको खेलाडी भने उता खेलाडी किन नर्भस यस्तो बराबर हुन सफल भएको छ। उत्कृष्ट हेलिकप्टर सर्ट।
16। ए
ओ my God, चाहे बाढी आओस्, चाहे आँधी बेरी आओस्, चाहे अँध्यारो होस्, तर गेम रोकिनेवाला छैन,
म त आउट भएर छोडेँ नि।
किनकि तातिरहेछ दुईजना खेलाडी यता र उता। सर्ट भनेर झुक्किसक्नु भएको छ यताको खेलाडी। ओ my God, helicopter shot. रेफ्रीले सङ्केत दिइसक्नु भएको छ आउटको। चर्काचर्की गरेको छ खेल। उत्कृष्ट सर्ट, जमिनै धसिएको छ।
16-17। मेरो 16।
पोइन्टमा कन्फ्युज,
कति चाहिँ दुई पोइन्ट त खुल्थ्यो हालेको मैले।
पोइन्टमा कन्फ्युज, रेफ्रीले बताइदिने होला भयो।
ल 18 खुल्थ्यो। यताबाट गरेको म 15-15 थियो योभन्दा अगाडि होइन, 15-15 खोसेको दुई पोइन्ट चाहिँ हालेको थिएँ। ल ल ल, जति छ कति छ? 16-17 त भयो।
उत्कृष्ट placing, oh my God, point मर्न सफल भएन। हो ल ल ल, राम्रो छ, राम्रो छ, प्राय राम्रो छ। यता खेलाडी निकै एक्साइटेड देखिरहेको छु मैले अहिले। राइट हान्न सफल हुनुभएको छ, एक पोइन्ट थप्न सफल हुनुभएको छ यता खेलाडी। उत्कृष्ट प्लेसिङ, राम्रो प्रहार, नाइस नाइस,
साला बिहान त बिहान
प्रयास राम्रो थियो तर सफल हुन सकेन। कोर्ट चेन्ज भइसकेको छ अहिले। उत्कृष्ट प्लेसिङ यताको खेलाडीको, उता खेलाडीले डच खान सफल हुनुभएको छ।
राम्रो मान्नुहुन्थ्यो बरु।
निकै हतोत्साही देखिनुहुन्छ उता खेलाडी। ओ my God, फेरि बिगार्न सक्नुभयो उता खेलाडीले।
राख्ने भरे बिग्रेको थियो।
राख्ने भएर बिग्रियो भनेर भन्दै हुनुहुन्छ। राम्रो प्रहार, राम्रो झुक्क्याउन सफल हुनुभएको छ यता खेलाडी। पोइन्टमा कन्फ्युज हुनु। ओहो, उत्कृष्ट प्लेसिङ थियो तर आउट हुन सफल।
मान्दै मात्र ल।
उत्कृष्ट सर्ट, प्लेसिङ राम्रो छ, आमा तातिएको छ यता र उतै। राम्रो छ प्रयास, राम्रो छ प्लेसिङ, राम्रो छ प्लेसिङ, राम्रो छ, झुक्किन सफल हुनुभएको छ उताको खेलाडी।
जिरोमा हान न भनेको पाँच त पुरै छ।
नाइस, उत्कृष्ट, उत्कृष्ट प्लेसिङ।
त्यहीँ पुग्छ।
राम्रो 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 प्रयास राम्रो थियो। अन्डा सम्झेर होला आज प्रयास राम्रो थियो।
छैन आगो बालेकै। जित्नेलाई दुईटा अन्डा।
जित्नेलाई हो? 2-8।
साथै हार्नेको पनि दुईटा अन्डा जित्नेलाई खाइदिने होला, चारवटा। अन्डाको कुरा गर्दा खेलाडीहरू निकै एक्साइटेड देखिँदैछ।
4-8।
अन्डाले गर्छ, के गर्छ त भन्दाखेरि खेलाडीहरूलाई प्रोत्साहन गर्ने काम गरिरहेको छ।
आउट फेरि थिएन भने त भाइ?
आउट थिएन होला, किनकि माथि निकै अग्लो थियो नि त बल। आउट हुन सफल भएको छ अहिले चाहिँ। उता खेलाडीको जिब्रो निक्लिन्जेन भयो, भेट्न सक्नु भएन। राम्रो प्लेसिङ थियो, राम्रो झुक्के है। ओ my God. यता खेलाडीको कन्फिडेन्स भने एकदम राम्रो छ, मै जित्छु भनेर हिट गरिराख्नु भएको छ, बिगार्न सफल।
कतिमा पोइन्ट?
बराबरी 9-9 भइसकेको छ। ओ my God, oh my God, oh my God, point मरिसकेको छ फेरि पनि।
कहाँ मुखमा दिएको मैले पनि यहाँ?
मुखमा दिएको, खुट्टामा दिनुपर्ने मुखमा दिएर पोइन्ट जान सफल भएको छ। खुट्टामा दिनुभएको छ अहिले चाहिँ। नाकमा लागिसकेको छ।